संथाल अथवा सतार नेपालको अल्पसंख्यक आदिवासी हो। रङमा काला भए पनि यिनीहरू निकै सरल, मिलनसार र मेहनती हुन्छन्। आफ्नो परिश्रमबाट नै जीवन गुजारा गर्नुपर्छ भन्ने सतारहरू चोरी र बेइमानीलाई पाप सम्झन्छन्। खास गरी पूर्वी तराईका मोरङ र झापाका आदिवासी सतारहरूको घरको बनोटबाट नै सतार गाउँ भन्ने छुटिन्छ। फुसको छाना भएका एकतले झुप्रा घर झुरुप्प बाक्लै रहनु, लिसैलो माटोले लिउनले चिल्लो देखिनु, घर अगाडि बाबरी फुलको बोट हुनु र घर छेउछाउ बडर, कदम र बयरका रुख बिरुवा इत्यादिले उनीहरूको परिचय दिन्छ।
फुलमुनि।
छोराछोरी कतिजना भयो?
चारजना।
सबैको बिहेबारी भइसक्यो?
छैन।
सन्तालहरूको गाउँमा एकजना मान्ने गुन्ने मानिस हुन्छ, जसलाई माझी हडाम भनिन्छ। उसलाई सहयोगी चाहिएमा अर्को एकजना पारानिक अथवा सहयोगी राख्ने गरिन्छ। माझी हडाम हुने पुस्त्यौली हक हो, तर कुनै माझी हडाम बेकममा भएमा गाउँलेले अर्को माझी हडाम नियुक्ति गर्न सक्छन्। माझी हडामको मुख्य काम गाउँको झैझगडा मिलाउने, गाउँमा नाइके तथा खबरे राख्ने र विकास निर्माण गराउने आदि हुन्। सारना धर्मावलम्बी भएका उनीहरूको कोही आफ्नै विशेषता छन्। गाउँको कुनै ठाउँमा माझी थान र जाहेर थान बनाइएको हुन्छ। यो थानहरूमा किरिया, विवाह, चाडपर्व मनाउँदा पूजा गरिन्छ। पिल्चु हडाम र पिल्चु बुढीको नामले झुन्याई साँची राखिन्छ। मन्जी थानमा जाँड र बेसा चढाउनु पर्छ। गाउँमा रोगको प्रकोप नआओस् भनी मन्जी थानमा परेवा, सिन्दुर, चिनी, केरा आदि चढाइन्छ। धामी झाँक्री, तन्त्र मन्त्र र झारफुकमा यिनीहरू विश्वास गर्छन्।
तपाईँको नाम चाहिँ भनिदिनु न।
सुराई सोरेन।
सुराई सोरेन। अनि यहाँ तपाईँहरूको जाति झापा र मोरङमा मात्रै छ। यहाँ तपाईँहरू यो क्षेत्रमा बसोबास गर्नुभएको कति वर्ष भयो?
भयो नि त्यो।
भन्नुपर्दा, ठ्याक्कै भन्नुपर्दा कति वर्ष भयो?
भयो होला 85 जति।
85 वर्ष।
सन्थाल जातिको संस्कार, संस्कृति र रहनसहन। यस जातिभित्र बिहे छोराछोरी भएपछि पनि गर्न सकिन्छ। बिहेपछि आइमाई पहिला गएमा जारी दोहोडा पनि लिइन्छ। विवाहपछि छोरीले आफ्नो माइती थर राख्छे भने उसबाट जन्मेकाले बाबुको थर राख्नुपर्छ। गाउँमा कसैको बच्चा जन्मे नाइकेले सबै गाउँलेलाई खबर गर्छ। सबैको उपस्थितिमा केश वा दारी थोरै भए पनि काटिन्छ। त्यसपछि नाइकेले बच्चाको अलिकति केश काटेर त्यहाँ छुराद्वारा नै तेल लगाइदिन्छ। सुँडेनीको काम गर्नेलाई दुर्गिनी बुढी भनिन्छ। पहिलो पटक जन्मेको छोरा वा छोरीको नाम हजुरबा वा हजुरआमाले नै राख्नुपर्छ। दुईजनापछि केटाकेटीले मावलीका हजुरआमालाई को नाम पाउँछ। त्यसपछि जन्मेकाले घरपट्टिको आफन्तहरूको नाम पाउँछन्। नाम राख्ने काम बच्चा जन्मेको बिजोर दिन पारेर गरिन्छ। नाम दर्गिन बुढीले नै मिलाउँछिन्। त्यसपछि मात्र सुत्केरीले इनार र पानी छुन पाउँछन्, खानपिनको काम गर्न पाउँछन्। यस जातिभित्र मृत्युपछि गरिने काजक्रिया पनि अलग प्रकारको छ। मान्छे मरेपछि खबरे अथवा गुणितले अरूलाई पनि अराई खटाई गरेर सबै आफन्त कहाँ खबर पुर्याउँछन्। आफन्तहरू भेला भएपछि लासलाई नदीको छेउमा पुरिन्छ। मृतकको केश र नङलाई अस्तु मानी नदीमा बगाइन्छ। मलामी जानेले मृतकको एउटा थाल पनि बोकेर गएका हुन्छन्। उक्त थालमा इच्छा र गच्छे अनुसार पैसा चढाइन्छ। त्यही पैसाले मलामीलाई जाँड रक्सी खुवाइन्छ। त्यसपछि मलामीलाई घरमा मासु र चामलको खिचडी पकाएर खुवाइन्छ। किरियामा नातागोतालाई निम्ता गरिन्छ। नातेदारहरूले किरियामा आउँदा जाँड, पाठी र कुखुरा ल्याउँछन्। हरेक पर्व तथा जन्म मरणका कामहरू जाँड र मासुको प्रयोग सतार जातिमा ज्यादै पाइन्छ।
यस जातिभित्र किस्कु, मर्डी, सोरेन, मुर्मु, हेम्ब्रम, हाँसदा, टुडु, बास्के, बेसरा, चोडे, पाउरिया र बेदिया गरी 12 थर छन्। पछिल्ला तीन जात अति लोप अर्थात् न्यून सङ्ख्यामा छन्।
हाम्रो के अरे उयसको भात।
अनि हजुर, तपाईँको हजुर चाहिँ कहाँ जानुभएको रहेछ?
मेरो हजुर विदेशमा हुनुहुन्छ।
अनि विदेशमा कतिको कमाइ छ अरे? विदेश जान यतै नेपालमा केही गर्न प्रेरित गर्नु भएन?
के हुन्छ यहाँ नेपालमा?
नेपालमा केही छैन सम्भावना है।
केही छैन हो त।
अनि हजुरका छोराछोरी कतिजना, कतिमा पढ्छन्?
दुईजना, एउटा फोरमा होला, एउटी चाहिँ भर्खर नर्सरी।
हजुर,